त्यो मिति तपाईँलाई याद छ हो? त्यो कहिले आएको अरे? 63मा। विक्रमसम्म 2063मा यो लागू भयो। 2056 57 वा 2057मा परीक्षण भयो। कति जिल्लामा परीक्षण भएको थियो? 5 जिल्लामा परीक्षण भएको थियो। अब यो भइसकेपछि अब हामीले के पढिरहेको छौँ? इतिहास पढिरहेको छौँ है। ल यो लेख्नुहोस्, विगतमा सिएएस भनेको विगतमा निरन्तर मूल्याङ्कन प्रणाली कसरी लागू भएको थियो, इतिहास थाहा भयो, कति कति मितिमा चाहिँ लागू थियो, कतिमा परीक्षण गरियो, त्यो तपाईँलाई थाहा भइसकेको छ। अब के पढ्नु पर्यो भने विगतमा सिएएस भनेको अहिले तपाईँको यही नाम त छैन फेरि है, अहिले निरन्तर विद्यार्थी मूल्याङ्कन भन्छ अहिलेलाई। यो के हो फेरि? विद्यार्थी मूल्याङ्कन प्रणाली हो र अहिले यही फर्मेटमा लागू चाहिँ भएको छैन। सिस्टम लगभग लगभग एउटै हो फेरि। तर अहिले के भन्छ? आन्तरिक मूल्याङ्कन भनेर भन्छ, सिकाइका लागि मूल्याङ्कन भनेर बच्चालाई पास गरिन्छ। पहिला के थियो त? निरन्तर मूल्याङ्कन प्रणाली लागू थियो। अहिले पनि यही सिस्टम लागू छ, तर थोरै फर्मेट चाहिँ के छ? चेन्ज छ। अब त्यो बेलामा के थियो पहिला त्यो लेखौँ, इतिहासमा जान्छ त्यो कुरा। र अहिले चाहिँ कसरी लागू भएको छ त्यो पनि पढ्छौँ। ल यो विगतमा यहाँ लेख्नु होला क्रम सङ्ख्या टेबल कोर्ने है, यसरी 1 2 3, यो तान्ने 1 4 5 6 8, ठिक छ, यतिसम्म थियो। त्यसपछि यसमा कक्षापछि सिएस भने के? आन्तरिक मूल्याङ्कन कति कति थियो। अर्को भनेको आवधिक परीक्षा, निर्णयात्मक मूल्याङ्कन यो भयो। यो पहिला यसो फर्मेटमा थियो। त्यो बेलामा कक्षा कतिसम्म लागू थियो? 7सम्म लागू थियो। कहिले? त्यो बेला भनेको 63 सालमा जब क्यास नेपालमा आयो त्यो कतिसम्म लागू थियो? कक्षा 7सम्म। अहिले वर्तमानमा सोध्यो भने कक्षा कति? 8सम्म। यसलाई अहिले यो भने पनि यही नै हो, होइन भने के भन्छ? आन्तरिक मूल्याङ्कन। हाल आन्तरिक मूल्याङ्कन कति कक्षासम्म भनेर सोध्यो भने कक्षा 8सम्म भनेर भन्ने। निरन्तर विद्यार्थी मूल्याङ्कन हाल कतिसम्म भन्यो भने के भन्ने? 1 देखि 8सम्म भनेर भन्ने। तर इतिहासतिर छोएर 62 63देखि लिएर 57 कुरा जोडेर क्यास चाहिँ कतिसम्म लागू भन्ने हामी के भन्नु पर्यो? कक्षा 7सम्म भन्ने। 7सम्म पहिला लागू थियो, अहिले के भयो? कक्षा 8सम्म छ। यही नाम गरे पनि अब अहिले 8सम्मै छ। आन्तरिक मूल्याङ्कन भने पनि के छ? कक्षा 8सम्म लागू छ। यो अहिलेको होइन है, पहिलाको हो। योमा आइसकेपछि 63 सालमा आएपछिको फर्मेट यस्तो थियो। यसलाई अब जस्तो कक्षा 1 देखि 3, 4 देखि 5, 6 देखि 7, 1 देखि 3 कक्षा, 4 र 5 कक्षा, 6 र 7 कक्षा, योभन्दा माथि लागू छ त यो? छैन। आन्तरिक मूल्याङ्कन कतिसम्म गर्ने भन्दा त यसमा 100% गर्ने। भन्नुको अर्थ परीक्षा गर्ने त नगर्ने, आन्तरिक परीक्षाहरू गर्न पाइयो, वार्षिक परीक्षा नगर्ने। बच्चाले लेख्ला र लेखेको नम्बर जोडेर बच्चालाई पास गर्ने भन्ने कन्सेप्ट नभएको। यसको अर्थ के? वार्षिक परीक्षा यो कति हुन्छ? अब यो 0 भयो। किन? 100मा 100% नै बच्चालाई आन्तरिक मूल्याङ्कन गरेर पास गर्यौँ भने परीक्षा गर्नुपर्छ? पर्दैन। यसमा 50 50, यसको अर्थ के भयो? 100 पूर्णाङ्कको परीक्षा गराउनु भयो भने 50 नम्बरको लेख्न दिने, वार्षिक परीक्षा गराउने, 50 के गर्ने? त्यही निरन्तर मूल्याङ्कन गराउने, आन्तरिक मूल्याङ्कन गराउने। अहिले के के गर्ने त लेखाउँछु तपाईँलाई म। यो कति हो त फेरि? 6 देखि 7 निमावि तह सुरु भयो। यसमा चाहिँ 40% को निरन्तर मूल्याङ्कन हुन्थ्यो र 60 पूर्णाङ्क के हुन्थ्यो? वार्षिक परीक्षा। यो तपाईँले कण्ठ गर्नुपर्छ। यो कहिलेको हो फेरि? पुरानो।
अब तपाईँले यसैमा अहिलेको जोड्ने हो भने यसो गर्नु होला, ठाउँ पुग्छ भने अट्दैन। वर्तमान लेख्नु होला, तल लेखे हुन्छ नअटेपछि। वर्तमान कक्षा 1 देखि त कक्षा 1-3 मा एमा पनि के छ? 100% छ। यहीँ लेख्नुहुन्छ कि यसरी बुझ्नको लागि 100। अहिले पनि के छ? 1-3 को बच्चालाई परीक्षा गराइन्छ, वार्षिक परीक्षा गराइँदैन, त्यही लागू छ। अब अहिले त हाम्रो के छ? आधारभूत तह कतिसम्म? कति भनेको 1 देखि 8 लाई के भन्छ? आधारभूत भन्छ। 1-3 त आइसक्यो माथि, कति बच्यो? 4 देखि 8 बच्यो। त्यसमा कति छ? 50 50। अहिले पनि 1 देखि 4 देखि 8 को किताब कति पूर्णाङ्क हुन्छ? 50 पूर्णाङ्कको परीक्षा हुन्छ, 50 के हुन्छ? आन्तरिक मूल्याङ्कन गरिन्छ। यो अहिले यहाँ कति छ? 4 र 5 मा छ 50-50। यहाँ कति भयो? 4 देखि 8 सम्म। यो अहिलेको वर्तमान अवस्था हो, यो पुरानो थियो। अब यहाँ अब 7 सम्म छ, त्यहाँ 8 सम्म आइसकेको छ। कति बच्यो अहिले हाम्रो? 9 देखि 12। यसलाई के भन्छ? माध्यमिक तह भन्छ हो। 1-8 लाई आधारभूत तह, 9-12 लाई माध्यमिक तह। यो तपाईँले परीक्षा गरेर आउनु भएको छ। 25 75, 25 को आन्तरिक मूल्याङ्कन हुन्छ, 75 के हुन्छ? लिखित परीक्षा हुन्छ। कतिमा? अहिले 9 देखि 12 कक्षा त्यही लागू छ। अब यो आधारहरू देखाउँला अहिले। हाम्रो यसपछि टपिकमा के छ? वर्तमान अवस्थामा नेपालको विद्यालयमा मूल्याङ्कन प्रणाली कस्तो छ भन्ने कुरा यसपछि छ, त्यो बेला पढाउँला। अहिले तपाईँले खास जान्न पऱ्यो भने यो मात्रै हो। र कम्पेयर गरेर पढ्यो भने कण्ठ हुन्छ भनेर देख्नु होला। कसो भन्दा 1-3 मा पहिला पनि सबै मूल्याङ्कन गरिन्थ्यो, आन्तरिक मूल्याङ्कन गरिन्थ्यो। अहिले पनि के छ? सबै 100 पूर्णाङ्क के हुन्छ? आन्तरिक मूल्याङ्कन गरिन्छ भनेर बुझ्नु होला। 4-5 थियो, अब 4 देखि 8 सम्म हुन्छ अहिले। पहिला 4 देखि 5 सम्म थियो, 6 देखि 7 सम्म थियो भने यहाँ 60-40 छ, 40-60, त्यहाँ त्यसो छैन, 8 सम्म नै 50-50 छ। यसको बारेमा पछि पढ्छौँ है। ल सार्नुभयो। अब हेर्नुहोस् त यहाँ यसले के भनेको, यसले आधा पूर्णाङ्कको त के गर्नु होला? आन्तरिक मूल्याङ्कन गर्नु होला भनेको परीक्षा गर्ने हो त होइन। हाजिरी हेर्ने, कतिको सहभागी हुन्छ त्यो हेर्ने, कक्षा कार्य कति गर्छ हेर्ने, प्रोजेक्ट वर्क कति गर्छ त्यो हेर्ने, नम्बर दिने भनेको त हो नि। यो भनेको के फेरि? आधाको परीक्षा गराउनु, वार्षिक परीक्षामा नम्बर दिनु। 50मा 20 ल्याए पास छ भने उता लेखेर 32 ल्यायो, यताबाट कति ल्याउँछ अब त्यो प्र्याक्टिकल गर्यो काम हेरेर नम्बर दिने भनेको। यसको अर्थ ठ्याक्कै पनि के हो त? ठ्याक्कै यही हो। 40 पूर्णाङ्कको यदि 100 पूर्णाङ्कको परीक्षा गर्नु छ भने 100 नम्बरको परीक्षा नगर्ने, 40 नम्बर प्र्याक्टिकल गराउने, सहभागी हेर्ने, हाजिरी हेर्ने, 60 को के गर्ने त? वार्षिक परीक्षा गर्ने। भने यसको अर्थ के भयो त? वार्षिक परीक्षा गर्ने त एक दिनको नगर्ने। अहिले पनि गर्दैनन् फेरि। के गर्ने? अब के के गर्ने म आधार लेखाउँछु। यसको थप लेख्नुहोस् त। कक्षा 1-3 मा सबैले सार्नु भयो नि यो है। कक्षा 1-3 मा निरन्तर मूल्याङ्कन गर्ने प्रणाली को आधारहरू थोरै भुवा हुनुपर्ने हो यो। कतिको भन्दा अब 1-3 को क्यासका आधारहरू हामीले के भनेका छौँ? 100% नै क्यास लागू गर्ने भनेपछि त परीक्षा नगर्ने, के गर्ने भन्दा के के गर्ने यहाँ आउँछ। लेख्न पर्यो पाँचवटा, 1 2 3 4 5वटा आधार थिए त्यो बेलामा। यति आधार गर्यो भने 1-3 को बच्चालाई पास गर्न पाइन्थ्यो। अब यसमा तपाईँले कसरी बुझ्नु पर्यो भने एउटा सूत्र छ कि हुन त यस्ता कुरा क्लासमा गर्न नमिल्ने हो।
त्यो भन्छ नि बोक्सी थाहा हुन्छ, बोक्सी पर्दा गाउँमा हुन्छ नि, जति पढे पनि गाउँमा बोक्सी पर्दा छ, मसान लाएका बोक्सी लायो भन्छन् नि। अनि त्यो कसैले के बोक्सी मन्त्र सिकाउने भन्छन् नि, सुन्नुहुन्छ गाउँघरमा? त्यो आधा सिकाउने मान्छे बौलाउँछ भन्छन् नि, आधा आधा सिकायो भने के हुन्छ? आधा नेपाली इङ्ग्लिसमा के भन्छ? हाफ भन्छ नि। हो, कस्तो बोक्सी त? आधा सिकेको बोक्सी भने के, न कम्प्युटर जानेपछि नजानेको छ, न केही पनि जानेको छैन, बिचको भनेको आधा आधा सिकाए पनि के हुन्छ? त्यो मान्छे पागल हुन्छ भन्छन्। गाउँमा कुरा गर्थे पहिला पहिला, हाम्रो गाउँमा कुरा गर्छन् अहिले पनि। अब त्यो हुन्छ अरे है। अब त्यो यही समाजबाट हुर्केर आएको हामीहरू हो, नै भन्दा मिल्दैन। अहिले पनि छ गाउँघरमा गर्छन् कुरा। कस्तो बोक्सी भन्दा हाफ बोक्सी है, त्यही लेख्ने यहाँ सूत्र पछाडिपट्टि। अब फेरि यहाँ यस्तो हुन्छ कि फेरि लास्टमा यस्तो कुरा गर्नु भन्दैन भन्ने बेलामा त्यो बोक्सी भन्नुभयो के अरे, बेक्सी लेख्नु होला। त्यो 5 पुगिसक्यो, यो तपाईँले कण्ठ गर्दालाई मात्रै भनिदियो मैले है। हाफ भनेको आधा आधा, त्यो आधा आधा के बोक्सी मन्त्र सिकायो भने के हुन्छ भनेर गाउँमा कुरा गर्थे। त्यो मैले आफै बनाएको सूत्र हो कि हामीले पढ्ने बेलामा यो राम्रा कुरा दिमागमा कण्ठ हुन्न। यहाँनिर तपाईँले पढ्ने बेलामा तपाईँले बनाएका सूत्र राम्रा छन् भने त्यो कहिल्यै कण्ठ हुन्न, अहिले याद हुन्छ भोलि बिर्छ। तर नराम्रा सेन्टेन्स बन्यो भने ठ्याक्क दिमागमा कण्ठ हुन्छ। त्यही भएर यो पनि नराम्रै हुन्छ, यो गाउँघरमा यस्तो नहुनु पर्ने, हामीले पढेको भने बुझ्न पर्ने हो, तर अब हुन्छ भनेपछि हुन्छ। ल, एउटा हा भयो, एउटा प भयो, बे भयो, क भयो, सी, यतापट्टि सी हो फेरि। हाजिरी, एक दिनको बच्चालाई के गर्ने? हाजिरी हेर्ने, नम्बर दिने। परियोजना कार्य, व्यवहार निर्माण हो भनेकै परिवर्तन भनेको कि व्यवहार निर्माण भनेको कस्तो कस्तो व्यवहार देखाउँछ बच्चाले त्यो हेर्ने। कक्षा कार्य, यो सृजनात्मक कार्य। यति आधार थियो पहिला बच्चालाई पास गर्ने। अहिले धेरै छ फेरि, अहिले त कहाँ मूल्याङ्कन फारम ल्याउनु पर्छ, त्यसपछि उहाँ 9वटा आधार छ, अवलोकन भन्ने लिखित परीक्षा गराएर एक दिनको लामो छ मूल्याङ्कन गर्ने तरिका। यो भनेको पुरानो हो कि यसमा के थियो भन्दा यही हो, यही 5वटा कामहरूले बच्चाले वर्षभर के के गर्छ हेर्ने, अनि त्यही आधारमा के गर्ने, नम्बर दिने। अब यति गरेर बच्चा पास हुन्छ त? हुँदैन। नम्बर दिने आधार चाहियो। अब हाजिरी हेर्ने कति नम्बर दिने त थाहा छ हामीलाई? थाहा छैन। पहिला नम्बर दिन्थेन, पहिला के दिन्थे? रेजा दिन्थे, टिक लाउँथे, यस्तो हुन्थ्यो। हेर्नु त, तपाईँले सार्नु चाहिँ पर्दैन, यस्तो गर्थे, यो टेबल हुन्थ्यो, यस्तो यस्तो हुन्थ्यो पहिला है त। यस्तो भयो भने यहाँ चाहिँ तपाईँहरूले यहाँ माथि के छ, हात रेजा भन्ने छ, रेजा, रेजा कति, रेजा यस्तो के, रेजा भनेको यस्तो यस्तो सही के, यसलाई के भन्छ? टिक चिन्ह, रेजा। अघि त कति दिन्थे? 3। यस्तोमा है त रेजा कति दिन पाइन्थ्यो? अधिकतम 3, कममा कति? 1। जस्तो त्यो विद्यार्थीको 100मा 100% हाजिरी भए के गर्नु पर्यो? 1 2 3, यहाँ कति लाउनु पर्यो? परियोजना कार्य ठिकै गर्थ्यो भने कति दिनु पर्यो? यो 1 को लाइन, यो 2 को लाइन, 3 को लाइन के, यो खतम भनेको, यो ठिक ठिकै, यो बेस्ट भनेको। व्यवहार निर्माण कस्तो गरेको छ, एक कक्षामा कसरी आएको, 2 मा कस्तो छ त्यो हेर्ने, राम्रो छ भने चाहिँ यहाँ 3 दिने। कक्षा कार्य गर्थेन, हल्लै गरेर बस्थ्यो कक्षामा भने एक दिन भयो। यो क्रिएटिभिटी कामहरू केही दियो भने सोध्ने, खोज्ने, आफै ल्याउने, बेस्ट राम्रो थियो भने के हो? जम्मा रेजा निकाल्थे, कति भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यही ल्याएर बच्चा पास हुन्छ? हुँदैन।
अब एउटा सूत्र हुन्छ, त्यो बेलामा थियो सूत्र के थियो भन्दा जम्मा यो प्राप्त गरेको रेजा पाठ सङ्ख्या इन्टु कति? 3 इन्टु 100। ल यसरी निकालिन्थ्यो। यहाँ के लेख्ने? यसरी विद्यार्थीको प्रत्येकको प्रत्येक यहाँ रोल नम्बर मान्नुहोस् 1 देखि 20 जना बच्चा छन् भने एक भन्ने मान्छे राम भन्ने छ भने रामको हाजिरी यसरी निकाल्ने। एउटा बच्चाको भयो कि भएन? यो भयो। यस्तै अर्को बच्चाको निकाल्ने, अर्कोको निकाल्ने गरेपछि के हुन्छ हाम्रो यहाँ? ए आउँछ। कसैको 12 आउला, कसैको तिनटै भयो कति आउँछ? 15 आउँछ कि आउन्न? एमा पनि ठिक छ, एमा पनि ठिक छ, एमा पनि ठिक छ, एमा पनि ठिक छ, के भयो? 3 3 3 गरी 5 3 15 आउँछ। सबै भएपछि कति आउँछ? 10 आउने भयो। अब सबैको त्यस्तो हुँदैन, कसैमा राम्रो कसैमा नराम्रो हुन्छ, मिलाएर यति आयो। यो कहाँ लेख्ने? यहाँ लेख्ने। जस्तो 12 आयो। अब यो पाठ सङ्ख्या भनेको अहिले तपाईँले कक्षाबाट कति पढाउनु भएको छ क्या? मान्नुहोस् 9वटा पाठ भयो। कति पाठ? 9वटा इन्टु 3 इन्टु 100 कति आउँछ? अब हिसाब गर्नुहोस्। आइक्यू पढ्ने मान्छे 3 एकम 3, 3 चौको 12, यो 400 अपन 9 कति हुन्छ? ल हिसाब गर्नु कति आउँछ? 9 चौको 36 भनेपछि 4 36 अनि 40 30 कति हुन्छ? 4 बज्यो फेरि 36 33 कति आउँछ? कति आउनुभयो? 44 आउँछ कि 44 आउनुपर्छ? 44 होइन? ल 44.4। ल हो, यो के आयो? विद्यार्थीले प्राप्त गरेको प्रतिशत आयो। अब बच्चालाई के गर्न पाइयो? पास फेल गर्न पाइयो। फेल गर्न पाइन्छ? पाइँदैन, पास गर्नु पर्यो। अब आधार कस्तो भन्दा चाहिँ 40 भन्दा कम आएकालाई, फेरि पहिला कस्तो हुन्थ्यो भन्दा चाहिँ क ख र ग हुन्थ्यो। अहिले तपाईँले पनि गएर आफ्नो रिजल्ट एक दुई कक्षाको हेर्नुभयो विद्यालयमा गएर भने तपाईँको रिजल्टको पछाडि क ख र ग नम्बर छ। नेपालीमा कति दिएको छ? ग भन्ने हुन्छ। तपाईँले एक दिनको अहिले टाइम पाउनु विद्यालयमा गएर सरलाई सोध्नु होला, हेड सरसँग माग्नु होला, तपाईँको एक दिनको रिजल्टमा नेपालीमा ग लिएर आएको छ, अङ्ग्रेजीमा त्योभन्दा तल हुँदा फेरि ग नै हो, खतम भए पनि ग आउँछ। नेपालीमा राम्रो थियो क आयो, क श्रेणी भन्ने थियो। क श्रेणीमा बाँडिन्थ्यो, 3 श्रेणीमा बाँडिन्थ्यो। यो कतिमा पर्छ भन्ने हो फेरि। अब यो धेरै गन्जगोल भयो, तपाईँले सार्नुहोस्। यो सार्नु भयो, यो सार्नु भएको छ भने यहाँ लेख्नु होला साइडमा, लेख्नुहोस् त, त्यो मोबाइल राख्नुहोस्। यो अहिले मोबाइल साँझ हेर्नु होला, फोन आएछ हो, मेरो पनि फोन आएको थियो, मैले काटेछु फोन। ल लेख्नुहोस्, लेख्नुहोस् त, माथिका पाँचवटा आधारमा, माथिका पाँचवटा आधारमा विद्यार्थीको व्यवहार हेरी, त्यो समग्र पाँचवटा मैले व्यवहार भने है, व्यवहार हेरी अधिकतम 3वटा सम्म रेजा दिइन्थ्यो। अधिकतम 3वटा सम्म रेजा दिइन्थ्यो। पहिलाको कुरा हो, दिइन्थ्यो, अहिले दिइन्न फेरि, अहिले त मार्क्स दिइन्छ, नम्बर दिइन्छ। दिइन्थ्यो भने चाहिँ अब अधिकतम भनेको 3, कममा कति? 2 पनि हुने भयो, 1 पनि हुने भयो। कम भनेको 1 भयो के अरे, अब बिचको अब मध्यम भनेको 2 भयो, बढीमा कति त 3 दिइन्थ्यो। अब त्यसको तल लेख्नुहोस्, फेरि लेख्नुहोस्, माथिका पाँचवटा आधारहरूका माथिका पाँचवटा वा पाँचवटा आधारहरूका जम्मा रेजा जोडेर निम्न सूत्रको आधारमा, निम्न सूत्रको आधार के छ, सूत्रको आधारमा रेजा प्रतिशत निकालिन्थ्यो। आधारमा रेजा प्रतिशत निकालिन्थ्यो वा निकालिन्छ भन्नुहोस्, प्रतिशत निकालिन्थ्यो, पुरानो कुरा भएर निकालिन्थ्यो भनेको यो पनि अलिक बढी महत्त्वपूर्ण छ। यसरी चाहिँ रेजा यो कुरा बुझ्नुभयो नि तपाईँले, एकजनाको बच्चाको पुरै व्यवहार हेरिन्थ्यो, जम्मा रेजा दिइन्थ्यो, त्यही पाँचवटा आधारमा रहेको जम्मा रेजालाई टेकेर हामीले के गर्छौँ, रेजा प्रतिशत निकाल्छौँ। अब लेख्नुहोस् निम्न भनेपछि ए लेख्नुहोस्, यहाँ लेख्नु सूत्र होइन, फेरि के लेख्नु पर्यो, रेजा प्रतिशत बराबर थोरै तल है सूत्र लेख्ने हो, यसरी रेजा प्रतिशत बराबर विद्यार्थीले पाएको जम्मा रेजा माथि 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 है, तल लाइन तान्नु बिचमा फेरि विद्यार्थीले पाएको जम्मा रेजा सङ्ख्या, जम्मा रेजा सङ्ख्या, त्यसपछि अपन डिभाइड गर्ने यसरी पढाइ भएका जम्मा पाठ सङ्ख्या, पढाइ नभएको त कहाँबाट आधार मान्ने हो र, पहिला पढाउनु पर्यो नि त। पढाइ भएका जम्मा पाठ सङ्ख्या स्याबास इन्टु 3, त्यहीमा 3 फेरि तल पाठ सङ्ख्यामा 3 गर्ने, अनि बल्ल यो डिभाइडको बिचमा इन्टु 100 अनि पर्सेन्ट गर्ने, तलैमा है इन्टु 3 फेरि, अब बिचमा फेरि इन्टु 100 भयो कि भएन, ठाउँ पुगेन। यो कसलाई छोडिदिनु भएको हो, यो साह्रै भए के हुन्थ्यो अहिले? अब अहिले कति चाहिँ हाम्रो 4 छ नि, सूचक 4 छ अहिलेको चाहिँ वर्तमानको। यो बेलामा अधिकतम रेजा कति थियो, 3 थियो, त्यही भएर 3 गरेको है मल्टिप्लाई। हिसाब गर्नुहोस् होला, लेख्नुहोस् तल मानौ आफ्नो नाम लेख्नुहोस्, नाम कसैको थाहा छैन फेरि, मानौ अब लेख्नुहोस् सरिता गीता राम श्याम के नाम छ, आफ्नो नाम लेख्नुहोस्। यसले जम्मा 12वटा रेजा प्राप्त गर्यो भने भन्नुहोस् अनि सूत्र गर्नुहोस्। हो रोशनी लेख्नुभयो, मानौ रोशनीले 12वटा रेजा कतिमा 9वटा पाठ पढाइ भएपछि प्राप्त गरिन् भने 9वटा पाठ पढाइ होइन के, पढाइ भयो भने या भएपछि लेख्नुहोस् के, पढाइ भयो भने भन्नु। अब सूत्र राख्नुहोस् तल, कस्तो हुन्छ अब त्यो रोशनी भन्ने तपाईँको भयो जम्मा रेजा सङ्ख्या कति माथि 12 लेख्नुहुन्छ, त्यही हिसाब हो के। तल अपन गर्नुहुन्छ, कति पाठ पढाइ भएको छ, 9 लेख्नु भएको छ, 12 अपन 9 3 कता हो, 9 को छेउमा इन्टु 3 राख्नु पर्यो, रेजा सङ्ख्या अधिकतम बढीमा 3 हुन्छ, इन्टु 100 गर्नुहोस्। अब आइक्यू जान्नु भएको छ भने 3 एकम 3, 3 चौको 12, माथि 4 तल 3 कट्छ, 4 इन्टु 100 400 हुन्छ। अनि फेरि तल लेख्नुहोस् 400 अपन कति हुन्छ, 9 हुन्छ। अब बराबर त्यही 44.44 लेख्नुहोस्, प्रतिशत भयो, कति भयो त, प्रतिशत भयो। अब यति गरेर बच्चा पास त भयो, तर नम्बर हो त यो होइन। पहिला नम्बर दिन्थे, दिन्थेन, नम्बरको आधारमा अब परीक्षा गरेको पनि नम्बर पाउँथ्यो, यसले के पाएको छ? रेजा पाएको छ। रेजाकोबाट हामीले के निकाल्यौँ? प्रतिशत निकाल्यौँ। अब हामीले विद्यार्थीलाई केमा बाँड्छौँ? क, ख र ग श्रेणीमा बाँड्छौँ। अब यसको तल लेख्नुहोस् त, लेख्नुहोस्, विद्यार्थीले प्राप्त गरेको रेजा प्रतिशतको आधारमा, नयाँ टपिक है फेरि यो, विद्यार्थीले प्राप्त गरेको रेजा सङ्ख्याको आधारमा, रेजा सङ्ख्याको आधारमा विद्यार्थीको श्रेणीकरण, विद्यार्थीको श्रेणीकरण भनेको बच्चालाई अब तीनवटा श्रेणीमा बाँडिन्थ्यो। क आयो भने राम्रो विद्यार्थी भनेर चिनिन्थ्यो, ख भन्यो भने ठिक ठिकै भन्नु पर्यो, ग भनेको 1% आए पनि त्यसलाई हामीले पास मान्नुपर्छ। ल, सुरुमा क श्रेणी, अर्को ख श्रेणी, अर्को ग श्रेणी। अब कतिबाट कति आयो भने ग श्रेणी भन्यो भने 40 र 40 भन्दा कम, यदि त्यही रेजाको हिसाबको सूत्र छ त्यही अनुसार गरेर विद्यार्थीको प्रतिशत 40 भन्दा कम आयो भने त्यो कुन वर्गमा पर्छ? ग वर्ग वा ग श्रेणीको विद्यार्थी हुन्छ। तपाईँ गएर विद्यालयमा हेर्नुभयो भने तपाईँको कुन श्रेणी लेखेको छ? घ त लेख्दैन, तपाईँ लद्दु भए पनि लेख्दैन, ग नै हो। 40 भन्दा कम भनेको 0 सम्म आए पनि, हाजिरीमा पनि कहिले पढ्न आउन्न, परियोजना कार्य पनि गर्दैन, 5 त पक्कै पुग्छ नि त। 1 2 3 4 5, कति भयो? 5, 5 इन्टु 9 इन्टु 3 इन्टु 100। अब 5 त नम्बर त 10 पनि हुन्छ 5 गयो त। ए 5 1 5, 5 दुना 10, 3 दुना 6 हान्यो भने पनि लगभग लगभग 33 तिया 99 भनेपछि त 17 कति आउँछ। यहाँ के भयो? विद्यार्थीको धेरै नम्बर कम आयो नि, तर त्यो केमा पर्ने भयो? फेल भयो त। श्रेणी दियौँ भने बच्चा पास भयो कि, त्यसलाई भन्छ त्यो बेलामा बच्चालाई पास गर्नुपर्छ भन्थ्यो। अब 40 देखि कति त 69 सम्म प्रतिशत, यही रेजाको हिसाब गर्ने। 40 भनेको 41बाट सुरु हुन्छ, 70 देखि जसले 15मा 15 रेजा पायो त्यसको नम्बर 90 भन्दा बढी हुन्छ। यो फेरि पुरानो है, अहिलेको होइन फेरि, यही जान्ने तपाईँले भइगयो जानेपछि। अब हजुर हजुर, यिनी सबै केमा हुन्? यो हामीले किन सय गरे हो त? प्रतिशतमा निकाल्नलाई सय गरेको हो। त्यही भएर यसमा के हुन्छ? सबै प्रतिशत हुन्। अनि किन हाँस्ने होइन, सबै रुनुपर्छ। ल यसको अब उपयोग रहेछ। यो तपाईँको पुरानो यति नै है, इतिहास पढ्नुपर्छ। अब यसमा अहिले के छ भन्ने त हाम्रो कतिमा आउँछ त? यो सेकेन्ड लास्टमा हेर्दा के छ? विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन, व्यवस्थापन, अन्तिममा के छ? प्रमाणीकरण र लास्टमा विद्यार्थी मूल्याङ्कनका अभ्यास भनेको अहिलेको कुरा गर्छौँ हामीहरूले। यसमा के छ? इतिहासको भयो। अब लेख्नुहोस् त तल, यो सार्नु भयो, यो कण्ठ गर्नु होला है, महत्त्वपूर्ण छ फेरि। लेख्नुहोस्, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणालीको उपयोग, त्यही सिलेबसमा छ। शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणालीको उपयोग भनेको महत्त्व के छ, किन प्रयोग गरिन्छ भन्ने कुरा यसमा आउँछ। अब लेखौँ, उपयोग भनेको महत्त्व के महत्त्व छ भनेको, त्यो क्यासको चाहिँ हामीले विद्यालयमा लागू गर्छौँ नि, त्यो किन प्रयोग गरिन्छ भनेको। यसको पहिलो काम भनेको कक्षा दोहोऱ्याउने, छोड्ने दर कम गर्न। जस्तो कुनै विद्यार्थी तपाईँले रेगुलर पास गरिदिनु भयो भने त्यसले कक्षा छोड्छ? छोड्दैन। त्यो सेम क्लासमा बस्छ? हो। दोहोऱ्याउने भनेको फेल भइसकेपछि के गर्छ बच्चाले? त्यही कक्षा फेरि पढ्नुपर्छ, रिपिटेसन गर्नुपर्छ नि। त्यो यसमा हुन्छ त? अब हुँदैन। एकबाट दुईमा मजाले जान्छ, फेलै हुन्न के। ग श्रेणीमा भयो नि पास त भयो त। अर्को के छ? कक्षा छोड्ने दर कम गर्न भनेको जस्तो तपाईँले बारम्बार फेल भएपछि के हुन्छ अन्तिममा आएर मेरो दिमागै रहन्छ के मैले के म भैँसी पाल्छु बरु, म जान्न पढ्न भन्ने कन्सेप्ट आयो भने अझ एकमा पढ्नेले भैँसी चलाउन जान्छ तै पनि। अब पहिला हो नि 8 कक्षामा, मेरै साथी पनि 8 कक्षामा 4 वर्ष फेल भएर पढ्न छोडिदिया हो। अब त्यो चाहिँ यहाँ कतिमा फेरि हो? 1-3 मा। तर 3 कक्षामा त्यो बच्चा फेल भइरह्यो भने अब चाहिँ कक्षा अब यो छोडिदिने, पढ्न नआउने त्यो खालको। अब हाजिरी अनिवार्य भन्ने भयो नि त आधारमा त। अब बच्चा क्लासमा के हुन्छ? रेगुलर आउँछ। अब के भयो? एउटा यसको महत्त्वपूर्ण उपयोग यही हो, परीक्षामा सोधेको छ बेला बेलामा चाहिँ। अर्को उपयोग भनेको चाहिँ विद्यार्थीमा परीक्षाको सन्तास भने के? डर कम गर्न। वार्षिक परीक्षा गरे पनि डर लाग्ने हो। वर्षभरि पढ्यो पढ्यो, ओहो फेल भइन्छ क्या हो, परीक्षा भने ओहो के के नै होला जस्तो त्यो हुन्छ, अब हुँदैन। सन्तास भनेको डर, सुन्तला भनेको त्यो होइन, त्यो सन्तास भनेको चाहिँ डर हो। भए परीक्षाप्रतिको डर चाहिँ बच्चामा हराउँछ, कम हुन्छ। अर्को उपयोग भनेको विद्यार्थीको समस्या पहिचान गरी समस्याको समाधान गर्ने। तपाईले रेगुलर निरन्तर मूल्याङ्कन गर्नुभयो भने बच्चा के हुन्छ? उसको कमजोरी पत्ता लाग्छ, त्यसको समाधान हुन्छ। र यो भयो। यो भयो भने के हुन्छ? विद्यार्थीको सिकाइ स्तरको के हुन्छ? वृद्धि हुन्छ वा सुधार हुन्छ। सुधार गर्न। अर्को भनेको एउटा चाहिँ यसलाई के भन्छ भन्दा यो शिक्षा प्रणालीमा क्षति भन्ने छ क्या, लेख्नुहोस् त, शैक्षिक क्षति। फेरि के भयो? शैक्षिक क्षति कम गर्न आदि गर्नुहोस्। यसको अर्थ के हो भने जस्तो मान्नुहोस् न तपाईँले चाहिँ नेपाल सरकारले के गर्छ? पाठ्यपुस्तक फ्रीमा बाँड्छ, टिचर पनि सरकारी टिचरले तलब पाउँछ, सबै गरे त लगानी त भएको छ नि। बच्चा रेगुलर पास भएपछि के भयो? त्यो क्षति के भयो त त्यहाँ? अब त्यो कभर भयो के, पैसा खर्च गर्दै गरे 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 लास्टमा फेल भयो। तपाईँहरू हेर्नु न, अब लाइसेन्स तयारी गर्न आउनु भएको छ, आइ तयारी गर्न आउनु भएको छ, पढ्नुभयो पढ्नुभयो, यत्रो पैसा खर्च गर्नु, अन्तिममा के भयो? फेल भयो। त्यहाँ त घाट लाग्यो नि, त्यो क्षति भयो नि त। त्यस्तालाई कम गर्नु भने के, पास भयो भने के भयो? पैसा खर्च भए पनि केही मतलब भयो त, पास भए म भन्ने हुन्छ। तर निमाविको लाइसेन्स पास गर्न गाह्रो छ। रिजल्ट अहिलेसम्म तपाईँले दायाँ बायाँ पोहोर सालको परार सालको हेर्नुहुन्छ भने गाह्रो छ है, कसरी गाह्रो छ। झन् यो अलि यो पिछडिएको क्षेत्रतिर अलि विकट ठाउँतिर पनि कस्तो कन्सेप्ट पनि नगएको क्या अहिलेसम्म पनि। ओएमआर सिट पनि धेरै भर्न आउँदैन। म बर्दियाकै एउटा विद्यालयमा 2 वर्ष पहिला त्यो निरीक्षक भएर गएको थिएँ कि परीक्षामा, त्यहाँ धेरै विद्यार्थीको मैले कपी हेरेको। ओएमआर सिटमा यस्तो हुन्छ नि त, नम्बर लेख्ने, सिम्बल नम्बर लेख्ने, पहिला यस्तो डिब्बा हुन्छ के अरे, मान्नु तपाईँले 4 लेख्नु भएको छ, 5 0 1 लेख्नु भयो भने यहाँ के हुन्छ, 0 1 2 3 4 यस्तो हुन्छ नि, यस्तो हुन्छ। यहाँ पनि सेम हुन्छ, यस्तो 9सम्म, यहाँ पनि 9सम्म हुन्छ। अनि तपाईँको यहाँ लगभग 11 कति सिम्बल नम्बर हुन्छ। अब यसको अर्थ के हो? 4मा आएर गोल लाउने भनेको, यसको अर्थ 5मा आएर गोल, यहाँ लाउने यहाँ लाउने हो। यति पनि कमन सेन्स नभएर पोहोर साल परार साल धेरै विद्यार्थी फेल भएका हुन् के। तपाईँ त भाग्यमानी हो नि, हप्ता हप्तामा परीक्षा हुन्छ आनन्दै, अब भोलि भोलि आउने परीक्षा गरेर जाने, जान्ने भन्दा पनि यहाँ ओएमआर सेट बिग्रेर आधाभन्दा बढी फेल भएको छ कि विद्यार्थीहरू त। यो बिग्रेर त कपी चेकै हुन्छ नि, मान्छेले चेक गर्ने होइन, नामहरू माथि रामकली छ भने रामकालीमा आर यस्तो भयो भने यसलाई केरेर यस्तो गर्न मिल्छ बरु। यो नाम तपाईँ कोहीले पढेन, कम्प्युटर राम भन्ने पढ्दैन, जो जो काल लाउनु भयो नि गोलो त्यहीलाई हेर्ने हो कम्प्युटरले भने। त्यही भएर माथिको नाम बरु यसो काटेर यस्तो गर्न मिल्यो, तर यसमा 4मा गोल लाउनु भएको थियो तर यहाँ 3 थियो भने त्यो गयो, त्यो कपी चेकै हुँदैन भनेपछि त। अनि त्यो बेला मैले देख्थेँ कि साथीहरूले गरेको 3 पनि यहीँ गोलो, 5 पनि यहीँ गोलो, 0 पनि यहीँ गोलो, फेरि 0 यहीँ गोलो गरेर 9सम्म भर्नु भएको थियो धेरैको। त्यसो भएपछि के हुन्छ, तल 50मा 40 मिलाए पनि विद्यार्थी के हुन्छ, फेल हुन्छ। त्यही भएर ओएमआर सिटमै हुन्छ। तपाईँको परीक्षा कसरी हुन्छ? यहाँ गोलदार हुन्छ नि, हो ठिक छ, त्यही प्र्याक्टिस राम्रो हो। नाइ रोल नम्बर तपाईँको जस्तो एडमिसन गर्नुभएको नाम लिस्ट हुन्छ नि, सुरुमा भएको चाहिँ अगाडि राख्ने, जस्तो 42 62 कुनै राख्ने। अब जब तपाईँलाई 12 अङ्कभन्दा बढी चाहिन्छ कि कुनै राखिदिने, 42 62 3 0 0 6 गरिदिने, 6 नम्बरमा नाम लेखाएको छ भने, अनि 4मा गोल लाउने, 2मा यसरी लगाउने, बानी पार्ने भनेको। कोही तपाईँले फर्म भर्नुहुन्छ अनि परीक्षा आएपछि के हुन्छ, परीक्षा पत्र निकाल्नुहोस् भन्छ नि, हो त्यसमा हुन्छ रोल नम्बर, अनि त्यहाँ त्यही आउँछ, त्यो प्र्याक्टिस गर्ने। यो भयो। अब लेख्नुहोस् त, 1 2 3 4 5 6 7 8 9, 11.9 को टपिक सबै सार्नु। परीक्षा कसले चलाउँछ भनेको छ, यो पनि टपिक गाह्रो छैन। हजुर 81 9मा आएको होइन, 8 हो।
विद्यालयको अगाडि वर्षाको।
1 2 3 4 5 6 7, एक पुर पार खतम बनाएको कसले फेरि मैले बढी गर्ने हो, म उठेर धेरै भयो, तपाईँ बसेर कम भएको। 1 2 3 4 5 6 7 8, ए 8 रहेछ, 8 9 त आउनु बाँकी छ। 11.8 लेख्नुहोस् अनि टपिक पुरै सार्नुहोस्।
त्यहाँ छैन, तिमीमा कहाँ पो छ, घर होला कतै यहीँ छ, ठिक छ। सार्नुभयो ब्याग नफाल्नुहोस्, भोलि काम लाग्छ फेरि। त्यो ब्याग तल राख्नु, तल त्यहाँ लेख्न मिल्दैन हो, सिधा अब लेख्ने बल्ल अक्षर आउनुपर्छ। ल यसले के भन्छ भने अहिले वर्तमान अवस्थामा विद्यालय तहको परीक्षा कसले सञ्चालन गर्छ हो, कपी कसले चेक गर्छ, परीक्षण कसले गर्छ भने कि प्रमाणीकरण कसले गर्छ त्यो जान्नुपर्छ। जस्तो अहिले वर्तमान अवस्थामा है त लेख्नुहोस्, फर्स्टमा लेख्नु होला विद्यालय शिक्षा कतिसम्म हो त भन्यो भने प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म। अहिले नेपालको विद्यालय शिक्षा कति हो त? प्रारम्भिक बाल विकास भनेको शिशु कक्षा, जसलाई के भन्छ बाल विकास भन्छ नि, हो यो बाल विकासदेखि कक्षा 12 सम्मको अहिले के छ नेपालमा यो शिक्षा पढाइ हुन्छ, विद्यालय शिक्षा। यो माथि के हुन्छ अब क्याम्पस सुरु हुन्छ 12 पछि त। पहिला पहिला 10 सम्म विद्यालय हुन्थ्यो, अहिले के छ 12 सम्म छ, माध्यमिक विद्यालय भन्छ 12लाई पनि अहिले। पहिला पहिला 12लाई उच्च माध्यमिक भन्थ्यो भने यो अहिले विद्यालयमा यसरी पढाइ हुन्छ। अब यसमा फेरि लेख्नुहोस् आधारभूत शिक्षा भन्यो भने यसमा दुईवटा हामीले आधार लिनुपर्छ। एउटा 1 देखि 8 कक्षा, एउटा यही हो मैले बाल विकास लेखेँ है त, बाल विकासदेखि मान्छे जो विद्यार्थी नि बालबच्चाहरू बालबालिकाहरू बाल विकास पढेपछि कति कक्षा पढ्छन्? अब शिशु कक्षा पास गरेर के पढ्छ? 1 जान्छ है, त्यो बुझ्नु होला। फेरि 1 कक्षादेखि 8 कक्षालाई पनि के भन्छ? आधारभूत विद्यालय वा आधारभूत शिक्षा भन्छ। बाल विकासदेखि 8लाई पनि के भन्छ? आधारभूत नै भन्छ। तर तपाईँले अलग्याउन जान्नुपर्छ। यो आउने आधार भनेको पछि पढ्नुहुन्छ यो शिक्षा ऐन 2028 ब्राकेटमा यो भन्यो भने मात्र अहिले नेपालको विद्यालय शिक्षा यहाँबाट सुरु हुन्छ र त्यहाँ गएर सकिन्छ। के भन्यो भने शिक्षा ऐन 2028 को संशोधन अनुसार भन्यो भने हामीले प्रारम्भिक बाल विकासबाटै कक्षा 8 सम्म के मान्छौँ? आधारभूत विद्यालय वा आधारभूत शिक्षा भन्छौँ। यो आएन भने के मान्छौँ हामीले? 1 देखि 8 कक्षालाई आधारभूत शिक्षा वा आधारभूत विद्यालय भन्छौँ। अर्को के बच्यो अब? माध्यमिक शिक्षा वा माध्यमिक विद्यालय। कति भन्दा त झुक्किने कुरो भएन, 8 सम्म आइसक्यो दुइटैमा, 9 देखि 12 हो। यही विद्यालय शिक्षा नेपालको अहिले छ, लागू छ। हो यसैको मूल्याङ्कन परीक्षा कस्तो कस्तो हुन्छ भनेको यो धेरै पटक सोधेको छ है यो। अब बाल विकास भनेको के हो? 1 वर्षको पढाइ हुन्छ नि विद्यालयमा, 4 वर्ष पुरा भएर 5 वर्ष पुरा नभएका बीचका बालबालिकाहरूलाई 1 वर्षमा दिने शिक्षा के हो त? प्रारम्भिक बाल विकास शिक्षा हो। यो एक कक्षा जानको लागि तयारी गर्ने कक्षा हो। यो कहिले आउँछ भन्यो भने शिक्षा ऐन 2028 ले संशोधन गरे अनुसारमा बाल विकासलाई पनि के छ विद्यालय शिक्षामा राखेको छ। त्योभन्दा अरू जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, SSRP यस्ता धेरै दस्तावेज छन् जसले के भनेको छ 1 देखि 8लाई आधारभूत तह भनेको छ। अब कतिबाट सुरु भयो? बाल विकासबाट कक्षा 12 सम्म सुरु भयो भने हामीले के पढ्दैछौँ अब?
विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन। अब हेर्नुहोस् सञ्चालन, तपाईँ लेख्नुहोस्, कक्षा 1 देखि कक्षा 7 र 9 को परीक्षा कसले लिन्छ अहिले? यिनी परीक्षा कहाँ हुन्छन्? कहाँ हुन्छ? विद्यालयमा। जस्तो 1 कक्षा, 2 कक्षा, 3 कक्षा परीक्षा कसले गर्छ? शिक्षकले बनाउँछ क्वेसन। परीक्षा कहाँ हुन्छ त? विद्यालयमा हुन्छ। कहाँ हुन्छ भनेको विद्यालयले परीक्षा सञ्चालन भन्नुहोस् बुझ्नको लागि है। यहाँ के छुट्यो पहिलो लाइनमा? कुन क्लास छुट्यो भनेको? नै यहाँ छुट्या छ, 8 छुट्यो। त्यो भनेको मामा भन, कक्षा 8 को परीक्षा कसले गर्छ? हो, स्थानीय तहले सञ्चालन। अब 8 सम्म परीक्षा भयो, के बाँकी रह्यो? 9 पनि भइसक्यो, 10 अनि 11 कहाँ हुन्छ परीक्षा? स्कुलमा हुन्छ। अब हामीले पहिला लेखौँ यहाँ, थपौँला त्यहाँ अहिले। 9 पछि के आउँछ? कक्षा 10 को परीक्षा कहाँ हुन्छ? अहिलेसम्म अब प्रदेश भन्ने छ, त्यो पनि एससी नहुने भनेपछि कहाँ आउँछ त्यो? फेरि विद्यालयमा आउँछ, स्कुलले गर्छ। तर अहिलेसम्म चाहिँ त्यो आएको छैन, फेरि आएपछि लागू भएपछि कुरा गरौँला। अहिले के छ हाम्रो 10 को परीक्षा कहिले गर्छ? प्रदेशले सञ्चालन गर्ने। कति बच्यो? अब 11 12 को परीक्षा कसले लिन्छ भन्यो भने राष्ट्रिय परीक्षा बोर्डले वा प्रदेशपछि माथि के आउँछ? सङ्घले भनेर भन्न मिल्छ। तर दुविधा के हुन्छ भने 11 को परीक्षा कहाँ लिन्छ अहिले बोर्डले? कसले लिन्छ? स्कुलले। तर स्कुलले लिनु होला भनेर त्यस्तो दस्तावेज चाहिँ अझै केही पनि बनेको छैन। त्यो हिसाबले अब प्रश्न कसरी बन्छ भन्ने हो है। 11 को परीक्षा अलग्गै सोध्दैन तपाईँलाई। वर्तमान अवस्थामा कक्षा 11 को परीक्षा कसले चलाउँछ भनेर के लेख्नु पर्यो? विद्यालय गर्नु पर्यो फेरि, होइन भने कक्षा 12 को आउँछ। लेख्नुहोस्, कक्षा 11 र 12 कसले भन्यो भने राष्ट्रिय परीक्षा बोर्ड ब्राकेटमा कक्षा 12, यो नाम हो यसको। होइन भने के भन्नु पर्यो? सङ्घ भन्नु पर्यो। राष्ट्र के समग्र राष्ट्र नेपालको एउटै हुन्छ 12 को परीक्षा। एसईको परीक्षाको पेपर कस्तो हुन्छ? प्रदेश अनुसार फरक फरक हुन्छ नि। कर्णालीको पेपर इङ्ग्लिसको फरकै हुन्छ, कर्णाली प्रदेशको, लुम्बिनीको एसईको परीक्षाको पेपर फरक हुन्छ, बागमतीको फरक हुन्छ। त 12 को परीक्षा के हुन्छ? नेपालभरि एउटै हुन्छ। भन्नुको अर्थ राष्ट्रव्यापी रूपमा 12 को परीक्षा चल्छ। त्यही भएर राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 पनि छ, राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 पनि छ। सानो भक्तपुरमा दुईटा अफिस छ। चलाउने कसले भनेपछि के बुझ्नु पर्यो त? कता के खस्यो? केही भएन, केही भएन। कक्षा 10 अहिलेसम्ममा कसले चलाउँदै आएको छ त? प्रदेशले चलाउँदै आएको छ भन्नुहोस्। अब जसले परीक्षा चलाउँछ, अब कापी परीक्षण कसले गर्छ? त्यही त्यसले गर्छ। विद्यालयमा चलाइने परीक्षा कपी कसले चेक गर्छ? विद्यालयकै सरले चेक गर्छ। बाहिर बोलाउनु पर्छ? पर्दैन। स्थानीय तहमा चलाएको परीक्षाको कपी कहाँ परीक्षण हुन्छ? त्यही स्थानीय पालिकामा वडामा नै चेक हुन्छ। त्यहाँ को आउँछ? त्यही स्थानीय तहभित्रका शिक्षक आउँछन्। एउटा विद्यालयका आउँछन् त? आउँदैन। प्रदेश भनेपछि प्रदेश अब कसले चलायो त? हाम्रो 10 को परीक्षा प्रदेशले चलायो भने प्रदेश प्रदेश कपी एक्सचेन्ज हुन्छ। जस्तो कर्णाली प्रदेशको पनि एउटा जिल्लाको कपी यो प्रदेशमा चेक गर्न पाइँदैन, यहाँको कपी कहाँ जान्छ? अर्को प्रदेश जान्छ र अर्को प्रदेशको कपी यहाँ आउँछ। भनेपछि के भयो? प्रदेशले हेर्ने भयो। सङ्घ भनिसकेपछि यो राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को कपी कहाँ चेक हुन्छ भन्यो भने यहाँ प्रदेश जिल्ला कोही पनि रहँदैन, डाइरेक्ट कपी प्याकिङ हुन्छ, राष्ट्रिय परीक्षा बोर्ड जान्छ। अब नेपालभरिकैबाट टिचर छनौट गरेर उनले कपी चेक गर्छ है त। ल, यो कुरा सञ्चालनको थियो। यो क्वेसन पोहोर साल आएको लाइसेन्समा आएको थियो। यो क्वेसन कक्षा 8 को परीक्षा सञ्चालन व्यवस्थापन गर्ने के अरे हाम्रो के थियो भूमिका वा जिम्मेवार निकाय कुन हो भनेको थियो? स्थानीय तह, जिल्ला भनेको थियो, प्रदेश भनेको थियो, स्थानीय तह। कतिको? कक्षा 8। अब तपाईँलाई 11 मात्रै अलग्गै दिएपछि के गर्नु पर्यो फेरि? विद्यालय। 11 मात्रै सिङ्गल दियो भने के भन्नु पर्यो? विद्यालय। 11 12 के भन्नु पर्यो? राष्ट्रिय परीक्षा बोर्ड। 11 र 12 को परीक्षा कसले सञ्चालन गर्छ वा कसले चलाउँछ भन्ने के भन्नु पर्यो त? राष्ट्रिय परीक्षा बोर्ड। केही भनेन, पछि 11 भनेपछि के भन्नु पर्यो? विद्यालय। अहिले 2-3 वर्ष भयो 11 परीक्षा कसले लिन्छ? विद्यालयले गर्छ, आफैले पेपर बनाउँछ, आफैले परीक्षा चलाउँछ, आफैले परीक्षण गर्छ र आफै रिजल्ट निकालेर बच्चालाई पास गराउँछ। अलि पहिला चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्थ्यो, पेपर पनि नेपालभरि एउटै आउँथ्यो, लेखेर पास गर्न गाह्रो थियो। अहिले त विद्यालय गरेपछि पर्दैन, सजिलो छ। यो भयो चलाउने कुराहरू भयो। अब प्रमाणीकरण भनेको जस्तो राष्ट्रिय परीक्षा बोर्डले गराएको परीक्षा कसले प्रमाणित गर्छ? त्यही आफैले गर्छ कि। अब मान्नुहोस् तपाईँको अहिले 8 कक्षाको डकुमेन्ट बिग्रियो, तपाईँ बनाउन कहाँ जानुहुन्छ? हो, 74 सालबाट का 8 कक्षाको कपी कहाँ छन्? स्थानीय तहमा छ। वीरेन्द्रनगरमा कुनै विद्यार्थीको 8 कक्षामा जन्ममिति बिग्रियो वा त्यो हुन्छ नि हाम्रो ग्रेड सिट के ट्रान्सक्रिप्ट नम्बर भएको हुन्छ नि, मार्कसिट हरायो भने कसले दिन्छ अहिले? नगरपालिकाले दिन्छ, स्थानीय तहले दिन्छ। कतिको त? 8को। अब 8 सम्बन्धी हरेक के जसमा मानव जन्ममिति चेन्ज गर्नु पर्यो, पालिकाले गर्ने, स्थानीय तहले गर्छ। 8 कक्षाको विषय फेर्यो, अब विषय फेर्न मिल्दैन, तर त्यो ग्रेड सिटै हरायो, बनाउनु पर्यो, स्थानीय तहले बनाउँछ। अब 10 को हेर्नुहोस् त, 10मा कुनै डकुमेन्ट बिग्रियो, कसले बनाउँछ? प्रदेश अन्तर्गत रहेको अब जिल्लाले हेर्छ गर्नु त काम त्यो जिल्लाले गरिदिन्छ के, प्रदेशको मातहमा कसले गर्छ? जिल्लाले गरिदिन्छ। अब 12 को बिग्रियो, राष्ट्रिय परीक्षा बोर्डले गर्छ। त्यही भएर जसले परीक्षा चलाउँछ त्यसैले प्रमाणीकरण गर्छ भन्ने छ। अब अन्तिममा के छ? विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू, यो चाहिँ बढी महत्त्वपूर्ण छ। यो कहिलेको आउँछ? अब अहिलेको वर्तमान अवस्थामा नेपालको शिक्षा, विद्यालय शिक्षामा कस्तो कस्तो मूल्याङ्कन प्रणाली रहेको छ भन्ने कुरा अब चाहिँ यसमा आउँछ, महत्त्वपूर्ण छ। अब कति लेख्नुहोस् त? 11.9 लेख्नुहोस्। टाइम कति हुनुभयो? टाइम धेरै भएन होला मेरो विचारमा, टाइम टन्नै छ। आजबाट एकाइ यो थोरै बाँकी राख्छु अनि एक दुईवटा प्रश्न बनाएर ल्याउँछु म पर्सि आउने बेलामा। अनि यसो यहाँ लेखाउने, तपाईँले टिक लगाउने, जान्नुभयो भने ठिक छ, नजान्नु भयो भने अब पिट्ने कुरो भएन के अरे है, आफ्नो गालामा आफै हान्नु होला, अरू के भनौँ र। ल, अब अहिले हामीले सुन्नुहोस् है, अब अहिले नेपालमा कस्तो मूल्याङ्कन लागू छ भन्ने एउटा आधार छ, त्यो के हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2046 लेख्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000। यो कहाँ पढ्नुपर्छ भनेपछि यो पढ्नुपर्छ, पाठ्यक्रम भन्ने एकाइमा पढ्नुपर्छ। यसले के दिएको छ त? मूल्याङ्कन प्रणाली तपाईँलाई दिएको छ। कस्तो कसरी पढ्ने, कति कक्षामा कसरी मूल्याङ्कन गरिन्छ भन्ने कुरा यसमा दिएको छ। यसको बारेमा पनि केही कुराहरू जान्न मन छ भने गुगलमा गएर यही हान्नुभयो भने पिडिएफै पाउँछ, डाउनलोड गरेर पढ्न पनि सकिन्छ। युट्युबमा हेर्ने हो भने युट्युबमा गएर हेर्नु होला, के नाम खोज्ने गरे थाहा पाउनु भयो नि, तपाईँले खोज्नु नै मात्रै हो, होइन भने यसको पनि क्लास भएको छ पहिला, यसको आधारमा है त। ल, ले व्यवस्था गरे अनुसार मूल्याङ्कन तानिदिइहाले, विद्यार्थी मूल्याङ्कन प्रणाली, विद्यार्थी मूल्याङ्कन के अनुसार भन्यो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000 अनुसार, 76 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले व्यवस्था गरे अनुसार विद्यार्थी मूल्याङ्कन प्रणाली अहिलेको है त। अब टेबल अघि जस्तै बन्छ फेरि, क्रम सङ्ख्या 1 2 3, कक्षा 1 देखि 3, 4 देखि 8, 9 देखि 12, सबै विद्यालय कभर भयो। यति भएपछि यसलाई के भन्छ अब? आन्तरिक। अघि नै हाम्रो के आएको थियो? के आएको थियो अघि नै? यो टेबलमा अघि मैले तपाईँलाई यहाँ माथि के लेखेको थिएँ? निरन्तर लेखेको थिएँ। अब के आउँछ? आन्तरिक मूल्याङ्कन यो भयो। यहाँ के आउँछ? बाह्य वा आवधिक मूल्याङ्कन वा परीक्षा है। अब तपाईँले यो चाहिँ कण्ठ गर्नुपर्छ अहिलेको अवस्थाको। जस्तो अहिले लागू छ है नेपालमा, अहिले नेपालमा विद्यालयको शिक्षामा कस्तो कस्तो पाठ्यक्रम लागू गर्ने, एक कक्षामा कतिवटा किताब लागू गर्ने, 10मा के किताब राख्ने भनेर यसले भनेको छ। यही अनुसार लागू भइरहेछ अहिले। यो तपाईँले पछि पढ्नुपर्छ, पाठ्यक्रम भन्ने एकाइ छ तपाईँसँग। यसमा के हुन्छ? यो क्यास जस्तै रहेछ हो। यसमा पनि एक दिनमा के रहेछ, बच्चालाई परीक्षा गर्न मिल्दो रहेनछ। परीक्षा भनेको कक्षामा परीक्षा गर्न मिल्यो। फेरि तपाईँले पाठ पढाउनु हुँदैन नि बच्चालाई, अब पाठ पढाए अब के गर्नु पर्यो? ल क्वेसन सार्न दियो, लेख्न लाउनु, त्यो गर्न पाइयो। के नगर्ने भनेको वार्षिक वा बाह्य परीक्षा नगर्ने भनेको। कतिमा? एक तिन 4 5 6 7 8 कक्षामा के गर्ने? 50% को आन्तरिक मूल्याङ्कन गर्ने। कति बच्यो? यसमा के गर्ने? आवधिक परीक्षा वा बाह्य परीक्षा गर्ने। यही लागू छ अहिले। तपाईँले 4 कक्षाको अङ्ग्रेजी, गणित, विज्ञान सबै हेर्नुहुन्छ भने कतिको हुन्छ वार्षिक परीक्षा? 50 पूर्णाङ्कको हुन्छ, 50 बच्छ। त्यसमा के गर्ने? आन्तरिक मूल्याङ्कन। कति बच्यो अब? 8सम्म भयो, 9 10 11 12, कति? 25 र 25 प्रतिशत पूर्णाङ्कको आन्तरिक मूल्याङ्कन, 75% नम्बर मार्क्स बच्छ, नम्बर बच्छ, त्यसमा के गरिन्छ? वार्षिक परीक्षा गरिन्छ, बाह्य परीक्षा गरिन्छ। यसलाई एकपटक कण्ठ गर्नु होला। अब म तपाईँलाई थोरै कुरा के थप्छु भने, यो लेख्नु भयो नि, यसको पछाडि लेख्नु ठाउँ पुग्यो भने लेख्नुहोस् त, यसको बाहिर है नोट लेखेर लेख्नु होला यसरी, तल लेख्नुहोस्, यो तल यसको बारेमा एकीकृत पाठ्यक्रममा पढ्ने। केसको बारेमा? 1-3 को मूल्याङ्कन प्रणालीको बारेमा कहाँ पढ्ने? एकीकृत पाठ्यक्रम भन्ने छ, त्यो कहाँ छ? यहाँ 9मा हेर्नुभयो भने, यहाँ 9मा हेर्नुहोस्, 9मा 11.3.9मा हेर्नु, हेर्नु भयो माथि, यहाँ माथि हो, यहाँ हेर्नुहोस्, यो 9.2 मा के छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप छ नि, हो, त्यही भित्र के पर्छ? एकीकृत पाठ्यक्रम पढ्नुपर्छ। त्यसमा फेरि हामीले के को बारेमा पढ्छौँ? नेपालको पाठ्यक्रम हेर्ने हो भने 1-3 लाई के भन्छ? एकीकृत पाठ्यक्रम भन्छ। 9-12 लाई के भन्छ? एकलपथीय भन्छ। हो, यो एकीकृत पाठ्यक्रम कतिको हो त? कक्षा 1-3 को। यसमा तपाईँले 1-3 को हरेक कुराहरू कस्तो कस्तो विषय राखिएको छ, हाम्रो सेरोफेरोमा के के विषय मिसाएर राखेको छ, अन्तर्विषयात्मक पाठ्यक्रम भनेको के हो भन्ने कुराहरू यसमा आउँछ र त्यही भित्र मूल्याङ्कन प्रणाली आउँछ। त्यही भएर यो तपाईँले कहिले पढ्नुहुन्छ? अब जहिले चाहिँ एकाइ 9 सुरु हुन्छ, 9.2 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप पढिसकेपछि हामीले के पढ्नुपर्छ? एकीकृत पाठ्यक्रम पढ्नुपर्छ। त्यो बेलामा तपाईँहरूले पढ्ने है। अब हामी केमा जाउँ त? लेख्नुहोस् तल, कक्षा 4-8 को आन्तरिक मूल्याङ्कन प्रणाली। यहाँ तपाईँले के छोड्नु भएको छ? 1-3 को छोड्नु भएको छ। यो तपाईँले याद गर्नु होला, फेरि पछि तपाईँले पढ्नुपर्छ पाठ्यक्रममा। यसको पछि पढ्ने भने मैले तपाईँलाई लेख्नुहोस् अब कक्षा 4-8 को आन्तरिक, 4-8 को आन्तरिक मूल्याङ्कन प्रणाली, कक्षा 4-8 को 4 माइनस यस्तो 8 कि यस्तै 4 देखि 8, गुड, 4 देखि 8 को मूल्याङ्कन प्रणाली। अब लेख्नुहोस् के भयो? अब यसमा हामीले यो पढ्नुपर्छ। अब यसले के भनेको? परीक्षा गर्ने। परीक्षा सक्यो, परीक्षा हामीले गर्ने हो त होइन नि त। क्वेसन बनाउने, परीक्षा गर्ने। कति पूर्णाङ्क राख्ने? 50 को। कतिले पास हुन्छ? 20 ले पास हुन्छ। सक्यो। कति बच्यो हाम्रो त्यतिर? हो, एमा हामीले के गर्ने हो? परीक्षा गर्ने हो त? के के गर्ने आधार छ त्यो लेखेपछि 1 लेख्नु होला, 2 लेख्नु होला, 3 लेख्नु होला। कक्षा सहभागिता 4, कति दिने? 4 नम्बर।
विद्यालयमा जो 50 नम्बर हामीले बच्चालाई दिन पाउँछौँ नि परीक्षा नगरेर, त्यसको आधार एक नम्बरमा के रहेछ? कक्षामा सहभागिता, हाजिरी, त्यो एक्टिभनेसमा कति नम्बर दिने? 4। कति नम्बर बच्यो अब? 46 बच्यो। ल, प्रयोगात्मक वा परियोजना कार्य यहाँ अब अटेन, कति लेख्नु पर्यो? 36 नम्बर। कति? 36। केसमा परियोजना वा प्रयोगात्मक कार्य गराएर कति दिने? 36। एउटा बच्यो। त्रैमासिक वा अर्धवार्षिक कस्तो परीक्षा? 10 नम्बर, 5 + 5। त्रैमासिक परीक्षा वार्षिक परीक्षा हो त? होइन। किन गरिन्छ? बच्चालाई सुधार गर्न गरिन्छ हो। त्यसमा पनि टिचरले के गर्छन्? परीक्षा गरेर नम्बर थोरै दिन्छन् नि, त्यो नम्बरलाई पनि आधार मान्ने। चाहे त्रैमासिक परीक्षा 100 पूर्णाङ्कको किन नहोस्, कतिमा कन्भर्ट गर्ने? 5मा। अर्धवार्षिक परीक्षा 50 मार्क्सको भए पनि कतिमा कन्भर्ट गर्ने? 5मा। 5 त्रैमासिक परीक्षामा कति नम्बर ल्याउँछ? अर्को 5 अर्धवार्षिकमा कतिमा मिलाएर? 50 भयो। कतिको हो यो? त्यो पनि धेरै पटक सोधेको छ फेरि। 4 देखि 8 कक्षा है। अब पहिला सार्नुहोस्, सार्नु भयो, यसलाई याद गर्नु होला। कतिको बच्यो अब? 9-12। हामीले जान्नुपर्छ, अब पत्ता जान्नुपर्छ? पर्दैन। क्वेसन बनाउनु, परीक्षा गर्ने, वार्षिक परीक्षा पास फेल गर्ने, कति नम्बर दिनु पर्यो हामीले? अब 25 आन्तरिक गर्नु पर्यो। हामीले यो जान्नु पर्यो। यो तपाईँले गर्ने काम हो भोलि टिचर भएर गएपछि। अब यो एक सुरुको भयो। अब फेरि यस्तो एरो बनाउनु, यस्तो गराउनुहोस्, स्टार बनाउनुहोस्, अनि लेख्नुहोस् कक्षा 9-12 को आन्तरिक मूल्याङ्कन प्रणाली लेख्नुहोस्। के के सेम सार्नुहोस्, केही फरक छैन। के के? एक नम्बरमा कक्षा सहभागिता। कृपया यहाँ पढेका कुराहरूलाई घर गएर पढ्नु होला, होइन भने यो म कराएको काम छैन। भोलि फोकट टाइम मेरो समस्या हुने हो। यो सरले पढाऊ, यही केही कोही बच्चा पासै भन्दा नहोस्। मैले तपाईँलाई सबै दिएको छु, मैले जानेका, मैले आयोग तयारी गर्दा पढेका सबै कुराहरू, न मैले कोही न कोही मैले रेफरेन्स बुक हेर्छु, मैले केही हेर्दैन। जति मैले पढेको थिएँ यही पढेर नाम निस्किया हो। यदि ढुक्क हुँदैन, पढेको कुरा 100% ठिक छन्, हामीले पनि मेहनत गर्नुपर्छ, सर मात्रै बोलेर हुन्न भन्ने बुझेर पढिदिनु होला मेरो लागि भए पनि, किनकि म त्यहाँ लामो समय बस्नु छ त, भोलि सर र गएर यहीँ आउनु पर्ला बाहिर गएपछि, अनि त्यहाँ आएर फलाना सरले पढाएको त पुरैका पुरै फेल भयो भन्ने खतम भएन। मैले त गरे त हो, तपाईँ नपढेपछि भन्ने हुन्छ। अब आफ्नो लागि भयो भने पढ्नु होला, पास हुनुपर्छ, टक्क टिचर बन्ने, त्यहाँ नियुक्ति पत्र बुझ्न आउने हाम्रो अफिसमा। अस्ति भर्खर मजाले तालिम गरेर गए नाम निकाल साथीहरू, प्रावि नाम निकाले, पोस्टिङ भए सुर्खेत जिल्लाबाट, सबैलाई बोलाइ मजाले 3 दिनसम्म तालिम लिए, खुसी भएर गए। तपाईँले नाम निकाल्ने, त्यहाँ आयोग तयारी गर्ने, नाम निकाल्ने, टक्क सुर्खेत जिल्लाबाट नाम निकालेर पोस्टिङ हुने सपना लामो देख्नुपर्छ कि बल्ल पुरा हुन्छ। मेरो त दिमागै छैन, गोबरै भरिया छ, केही हुन्न, केही हुन्न भन्यो, केही पनि हुन्न फेरि भन्यो भने। ल यसमा 4 थियो, कति लेख्नु पर्यो? हामीले कति ल्याउनु पर्ने छ? 50 भने फेरि अब यहाँ कति 25 चाहियो, कति थियो माथि? 36 थियो, कति बच्यो? 16 6 22, 22 3, यो कतिको? ल यसलाई कन्ठ गर्नु होला, यो परीक्षामा सोधेको छ।
यो कहिलेको भन्दा अहिलेको वर्तमान अवस्थामा यो लागू भएको छ। तपाईँ विद्यालयमा जानुभएको होइन, टिचिङ गर्नुहुन्न, तपाईँले आफूले पनि पढ्ने मान्छे थिएन, फेरि कहिले आएको रहेछ? तपाईँ यो बेलामा कति कक्षामा पढ्नुहुन्थ्यो भन्यो भने त तपाईँ 8मा पढ्नुहुन्थ्यो र पढ्नुहुन्थ्यो, 8मा पढ्नुहुन्थ्यो होला, 9मा पढ्नुहुन्थ्यो होला, 10मा पढ्नुहुन्थ्यो होला, 11मा पढ्नु, केही न केही पढ्नुहुन्थ्यो होला। यो लागू भयो त भयो होला, हामीलाई के थाहा? सरले के गर्नुभयो भनेपछि यो त वर्षभरिको काम हेर्ने हो, हाजिरी कति छ उसको फाइनलमा हेरिन्छ, तर सहभागिता कहिले हेरिन्छ? डेली कक्षामा हेर्नुपर्छ। परियोजना कार्य रेगुलर हेर्ने, दैनिक हेर्ने, टिपोट गर्ने, अन्तिममा नम्बर दिने हो नि त। हाम्रो के हुन्थ्यो? हो यो विद्यार्थी फर्स्ट हो केटा हो है,